हामीलाई।
प्रहरीहरूले खोजिरहनु भएको छ।
प्रहरीहरू पहिलो 2 दिनसम्म उहाँहरूले सघाउनु भयो। त्यस पछाडि उहाँहरू यो नसक्ने क्या, यो हामी भिरपाहाड सबै चढ्छौँ, उहाँहरू त्यतिकै छोडिनुहुन्छ, हाम्रो पछि आउनै सक्नुहुन्न। त्यसो हुनाले उहाँहरू दुई दिन चाहिँ दुःख गरिदिनु भयो। त्यहाँबाट यहाँको प्रहरीहरू पनि अहिले हामीले उहाँहरूलाई त्यही भएर पनि नसक्ने भएर उहाँहरूलाई जाउँ पनि भन्न सकेका छैनौँ क्या।
प्रहरीलाई एउटा चुनौती पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर यसलाई अब जिल्लाबाट होइन कुकुर नै मगाएर होइन तालिम प्राप्त कुकुर मगाएर एउटा प्रहरीको जम्बो टोलीले नै यसलाई खोजी कार्य गर्नुपर्ने देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु र यहाँहरूले उनकै घरभित्र ब्लडहरू उनको ब्लिडिङहरू अब त्यो कोपिलाको हो भन्न सकिएन, तर त्यो त्यस्तो प्रकृतिको ब्लडहरू देखिएको भन्ने कुरा थियो नि,
हजुर हजुर हजुर, त्यसले अलिकति शङ्का त हामी सबैमा उत्पन्न हुन्छ, त्यो ब्लडहरूको प्रकृति हेर्दाखेरि शङ्का उत्पन्न हुन्छ। तर त्यो शङ्कालाई फेरि त्यो उनले लेखेको नोटले त्यहीँ मेटाइदिन्छ क्या। उनले लेखेको नोट हेर्दाखेरि त्यहाँ कुनै पनि शङ्का गर्नुपर्ने कुनै कारण त त्यस्तो केही पनि हामीले अनुमान गर्न सकेका छैनौँ अहिलेसम्म।
उनकै हो शङ्का गर्नुपर्ने। कारण छैन।
उनी अलिकति सिरियस टाइपको विद्यार्थी थिइन्, साथीहरूसँग कम बोल्ने होइन, अनि यताउता खेलकुदमा केहीमा भाग नलिने, एकदमै सिरियस टाइपको, यो एक्लै बसिरहने खालको विद्यार्थी भएको हुनाले उनको धेरै साथी पनि थिएन, सिर्फ एक दुईजना उसको केटी साथीहरूसँग बोल्ने त्यति मात्रै गर्थिन्। त्यस्तो केही पनि हामीले अनुमान गर्न सकेनौँ क्या, खास कारण के हो त्यस्तो कुनै पनि शङ्का छैन। उनले सो आफैले निर्णय गरेर निस्केकी हुन् भन्ने चाहिँ त्यो नोटले जनाउँछ। त्यसो हुनाले त्यो ब्लड उसको हो या जसको त्यो प्रमाणित अहिलेसम्म नभए पनि हामीलाई चाहिँ लाग्छ उनले स्वनिर्णयले नै आफै निस्केकी हुन् जस्तो लाग्छ त्यो नोट हेर्दाखेरि, नोटको व्यवहार अनुसार। हजुर
जस्तो अब यहाँ होइन अब यहाँ देखेको भन्ने कुरा आयो, कोपिला नै हो भन्ने पनि कुरा आयो।
हजुर
अब त्यो धेरै माथिदेखि देखिया हो, कन्फर्म त गर्न सकिँदैन, तर आज 5 दिनसम्म उनी जीवितै उद्धार गरौँ भन्ने सबैलाई पनि हो होइन, एउटा खुसी पनि सबैजना भइरहेको।
हजुर हजुर हजुर
त्यहाँदेखि अब 700-500 किलोमिटर 5 मिनटमै कुदेर सबैजना आउनुभयो, एउटा खुसीले नै हो त्यो।
हो हो हजुर, एकदम खुसीले हो।
त्यसो हुँदाखेरि कोपिलालाई अब यतैतिर भेट्न सकिएला त?
अब यसै भन्न सकिँदैन, अब भेटियोस् भन्ने आशा त हामी सबैको हो होइन।
प्रहरीहरू चाहिँ आएको छैन? किन तपाईँहरूले बोलाउनु भएन क्या?
अस्ति रातभरि खोजिया हो, दुई दिन त खोजियो त प्रहरीसँगै।
ए
यहाँ त कुकुर ल्याए पनि काम छैन क्या, कुकुर अब मैदानमा तालिम प्राप्त हुन्छ, तालिम गरेको मैदानमा हुन्छ होइन। यो पाखा भित्तामा यो काँडै काँडा भएकोमा कुकुर पनि आउनु सम्भव छैन क्या। यहाँ
होइन, कुकुरले अलिक केही न केही त गर्छ,
सङ्केत दिन्छ, तर यहाँनिर अब कुकुर पनि मैले सम्भव देखिनँ कि यहाँ यो भूगोलले गर्दा एकदमै दिक्कत।
सुँगेर चेपतिर पर्ता उयो गर्छ नि त।
जस्तो अब आज 5 दिन भयो होइन, उनी हराएको 5 दिन भयो, जब उनी 15 वर्षको किशोरी एउटा लेटर लेखेर उनी हराइन् होइन, अब यसमा उनको घरभित्र ब्लड पनि देखियो भनेको छ।
हजुर हजुर
अब त्यो कोपिलाको हो या होइन त्यो यसै भन्न सकिँदैन, तर यो सबै कुरा हेरेर घटनाहरू शङ्कास्पद पनि देखिन्छ होइन।
हजुर,
तपाईँहरूलाई केही त्यस्तो केही लागेको छैन?
शङ्कास्पद घटना अलिकति त्यो ब्लडहरू छ भन्ने कुरा हेर्दा चाहिँ त्यो आधारले हामीलाई चाहिँ कुनै पनि शङ्का छैन। उनले सो आफैले निर्णय गरेर निस्केकी हुन् भन्ने चाहिँ त्यो नोटले जनाउँछ। त्यसो हुनाले त्यो ब्लड उसको हो या जसको त्यो प्रमाणित अहिलेसम्म नभए पनि हामीलाई चाहिँ लाग्छ उनले स्वनिर्णयले नै आफै निस्केकी हुन् जस्तो लाग्छ त्यो नोट हेर्दाखेरि, नोटको व्यवहार अनुसार। हजुर
जस्तो अब यहाँ होइन अब यहाँ देखेको भन्ने कुरा आयो, कोपिला नै हो भन्ने पनि कुरा आयो।
हजुर
अब त्यो धेरै माथिदेखि देखिया हो, कन्फर्म त गर्न सकिँदैन, तर आज 5 दिनसम्म उनी जीवितै उद्धार गरौँ भन्ने सबैलाई पनि हो होइन, एउटा खुसी पनि सबैजना भइरहेको।
हजुर हजुर हजुर
त्यहाँदेखि अब 700-500 किलोमिटर 5 मिनटमै कुदेर सबैजना आउनुभयो, एउटा खुसीले नै हो त्यो।
हो हो हजुर, एकदम खुसीले हो।
त्यसो हुँदाखेरि कोपिलालाई अब यतैतिर भेट्न सकिएला त?
अब यसै भन्न सकिँदैन, अब भेटियोस् भन्ने आशा त हामी सबैको हो होइन। यत्रो दिन भयो हामी सबै लागिरहेका छौँ खोज्नको लागि। अब धेरै टाढादेखि देख्नु भएको रहेछ, अब त्यो उसले लगाएको कपडा रातो थियो, त्यसको आधारमा चाहिँ उहाँहरूले कोपिला नै हो भनेर अनुमान गर्नुभयो। यहाँबाट ओह्रालो लागेको छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यसको आधारमा हामी पनि यहाँ यति झऱ्यौँ है उसकै खोजी गर्नको लागि। यता यदि आसपासतिरै उनी यदि त्यहाँ भएकै हुन् भने हामी यो आसपासतिर खोजी गऱ्यौँ भने
प्रहरीहरूले खोजिरहनु भएको छ।
प्रहरीहरू पहिलो 2 दिनसम्म उहाँहरूले सघाउनु भयो। त्यस पछाडि उहाँहरू यो नसक्ने क्या, यो हामी भिरपाहाड सबै चढ्छौँ, उहाँहरू त्यतिकै छोडिनुहुन्छ, हाम्रो पछि आउनै सक्नुहुन्न। त्यसो हुनाले उहाँहरू दुई दिन चाहिँ दुःख गरिदिनु भयो। त्यहाँबाट यहाँको प्रहरीहरू पनि अहिले हामीले उहाँहरूलाई त्यही भएर पनि नसक्ने भएर उहाँहरूलाई जाउँ पनि भन्न सकेका छैनौँ कि।
जति गर्नु स्थानीयहरूले गरिरहनु भएको छ अहिले, आफन्तहरूले मात्रै, सम्बन्धित निकायले त्यस्तो धेरै चासो नदिएको।
हजुर, स्थानीयहरू, हजुर हजुर। सम्बन्धित निकायले चासो नदिएको भन्दा पनि अब सम्बन्धित पक्षबाट त्यस्तो केही कुराहरू अब उहाँहरूलाई चाहिँ त्यो निवेदनहरू पनि त्यस्तो राम्रोसँगले लिखित रूपमा त्यो औपचारिक रूपमा त्यस्तो कुनै चाहिँ अपिलहरू नपुगेकोले पनि हुनसक्छ होइन। उहाँहरू अलिकति।
जस्तो उनलाई कोपिला तपाईँको विद्यार्थी होइन, तपाईँ शिक्षक हुनुहुन्छ,
हजुर हजुर।
अरू केही कारण हुनसक्छ उनी त्यसरी घरै छोडेर हिँड्नुपर्ने होइन, के हुनसक्छ?
त्यस्तो कारण त त्यस्तो केही पनि हामीले अनुमान गर्न सकेका छैनौँ अहिलेसम्म। उनी अलिकति सिरियस टाइपको विद्यार्थी थिइन्, साथीहरूसँग कम बोल्ने, कम बोल्ने होइन, अनि यताउता खेलकुदमा केहीमा भाग नलिने, एकदमै सिरियस टाइपको, यो एक्लै बसिरहने खालको विद्यार्थी भएको हुनाले उनको धेरै साथी पनि थिएन, सिर्फ एक दुईजना उसको केटी साथीहरूसँग बोल्ने त्यति मात्रै गर्थिन्। त्यस्तो केही पनि हामीले अनुमान गर्न सकेनौँ क्या खास कारण के हो त्यस्तो, उनले चाहिँ घर नै छोडेर निस्किनु पर्ने त्यस्तो खास कारण के हो त्यो थाहा भएन। हामीले सुने बमोजिम अब एक्जामको तनाव अलिकति भए जस्तो लाग्छ, म फेल हुन्छु फेल हुन्छु भनेको चाहिँ बार बार भनेर हिँडिन् भन्ने कुराहरू आएको छ। तर त्यो कुरा हामीसम्म आएको भए हामी पनि काउन्सिलिङहरू गर्थ्यौँ। त्यो कुरा हामीले कसैले पनि सुनाएनन्। अभिभावकहरूसँग चाहिँ उनले म यसपालि क्लास 9 फेल गर्छु होला भनेर चाहिँ चिन्ता व्यक्त गरेको कुराहरू हामीले सुन्न पायौँ।
जस्तो अब हिजो अस्ति तपाईँ हामीले खोज्यौँ यो जङ्गलतिर होइन, यहाँ चाहिँ हामी आइपुगेका थिएनौँ, तपाईँहरू यहाँ आइपुग्नु भएको थियो हिजो अस्ति चाहिँ।
हजुर हजुर। हामी आइपुगेका थियौँ हिजो अस्ति, हामी यहीँ पुगेर माथि हजुरहरूसँग भेट भयो। हामी यो यता यो भिरहरू सबै हामीले यताको यो ओडारहरू यो डाँडा देशको सबै चाहिँ हामीले खोजी गरेर निस्केको हो त्यतिखेर पनि।
जस्तो नि अब कोपिला हराइन् एउटा चिठी लेखेर भन्ने कुरा आयो एउटा कुरो।
हजुर
अर्को कुरा घटनामा के ट्विस्ट आयो भन्दाखेरि उनकै घरभित्र ब्लडहरू, उनको ब्लिडिङहरू, अब त्यो कोपिलाको हो भन्न सकिएन, तर त्यो त्यस्तो प्रकृतिको ब्लडहरू देखिएको भन्ने कुरा थियो नि,
हजुर हजुर हजुर। त्यसले अलिकति शङ्का त हामी सबैमा उत्पन्न हुन्छ, त्यो ब्लडहरूको प्रकृति हेर्दाखेरि शङ्का उत्पन्न हुन्छ। तर त्यो शङ्कालाई फेरि त्यो उनले लेखेको नोटले त्यहीँ मेटाइदिन्छ क्या। उनले लेखेको नोट हेर्दाखेरि त्यहाँ कुनै पनि शङ्का गर्नुपर्ने कुनै कारण छैन भन्ने कुरा त्यो उनको नोट हेरेर हामी पत्ता लगाउन सक्छौँ।
उनकै हो शङ्का गर्नुपर्ने।
उनको नोटले चाहिँ उनले आफैले निर्णय गरेर निस्केकी हुन् स्वेच्छाले भन्ने कुरा प्रमाणित गर्छ।
तर आज 5 दिन भइरहँदाखेरि नि, जस्तो 5 दिनमा यो सबै जङ्गल खोजिसक्यो कि उनी एउटा 15 वर्षीय किशोरी, उनी अब ब्लड उनकै हो, उनी घाइते थिइन् भने जङ्गलमा कहाँ पुग्थिन् भन्ने कुरा हो क्या एउटा कुरो होइन, जङ्गल कल्टेर कहाँ गइन् भन्ने कुरा एउटा कुरो रह्यो।
हजुर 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 हजुर
यत्रो खोज्दा भेट्न पर्ने बा उनलाई त्यस्तो केही कुकर्महरू हुन्छ नि, अब त्यो नहोस्, उनी सकुशल भेट्युन् होइन, तर त्यस्तो गर्न सक्ने पनि त हुनसक्छ नि, शङ्का नै गर्दै जाने हो भने त
हजुर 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 हजुर। त्यो पनि हुनसक्छ, तर त्यस्तो आपराधिक क्रियाकलापहरू यो ठाउँमा अहिलेसम्म त्यस्तो गतिविधिहरू कुनै भएको छैन। र त्यस्ता हाम्रा यो आसपासमा छिमेकमा चाहिँ त्यस्ता फटाइ गर्ने कुनै पनि त्यो ग्याङहरू त्यो समूहहरू छैनन्। त्यसो हुनाले पनि उनी सुरक्षितै छन् भन्ने लाग्छ हामीलाई। उनी अब 5 दिन भयो निस्केको, जङ्गलमा बसे पनि यहाँनिर चाहिँ अब जङ्गलमा विभिन्न प्रकारका वनस्पतिहरू खाएर मुनाहरू, बिरुवाका मुना टुसाहरू खाएर पनि बस्न सक्छन् मान्छे, बस्न चाहिँ पानी पिएर मजाले बस्न सक्छन् होइन।
त्यसरी सकुशल छिन् भन्ने एउटा,
हजुर, त्यसैले उनी अहिलेसम्म सकुशल छिन् भन्ने लाग्छ हामीलाई।
त्यही भएर पनि उनी नै हुन् भन्न पनि सक्यो, तर नभेटिसकेपछि बा मान्छेलाई कन्फ्युजन भयो कि भन्ने पनि एउटा रह्यो होइन।
हजुर हजुर हजुर।
दर्शकवृन्द, हामी निरन्तर 15 वर्षीय किशोरी कोपिला राईको खोजी कार्यको लागि जुटेका छौँ। आज 5 दिन उनी 2081 चैत्र 9 गतेबाट उनी सम्पर्कविहीन भएकी हुन्। उनले एउटा लेटर लेखेकी थिइन्, जुन लेटरमा एउटा मनै रुवाउने एउटा मार्मिक लेटर शब्दहरू प्रयोग गरेर उनले लेखेकी थिइन्। र त्यसपछि उनी हराइसकेपछि त्यसको भोलिपल्ट उनको बेडरुममा चाहिँ ब्लडको छिट्टाहरू, अनि अब यो कोपिलाको हो या होइन त्यो यसै भन्न सकिँदैन, तर त्यहाँ ब्लड भएको कारणले गर्दाखेरि चाहिँ घटनामा अझै शङ्कास्पद घटनामा ट्विस्ट हुन सक्ने चाहिँ बुझिएको छ। र आज 5 दिन पछाडि हामी निरन्तर खोजी कार्य गरिरहँदाखेरि र हामी ठ्याक्कै यो घटनास्थलमा आइपुग्दाखेरि चाहिँ यहाँ कसैले देखेको यो जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ त्यो रातो एउटा सिमलको फेददेखि यतापट्टि चाहिँ जुन कोपिलाले लगाएको पहिरन थियो त्यो पहिरनमा चाहिँ उनी हिँडिरहेको भनेर केही महिलाहरूले भनेको यहाँहरूले त्यो हेर्नु भएको छ। उहाँहरूले भनिसकेपछि हामी यो 5-7 किलोमिटर ओह्रालो हामी 5 मिनटमा यो स्थानीयहरू देख्न सक्नुहुन्छ र धेरै बुद्धिजीवीहरू उहाँहरूको आफन्तहरूले खोजी कार्यको लागि जुट्नु भएको छ। र हामी तारन्तर आइरहँदाखेरि यहाँ सबैतिर खोज्यौँ र खोज्दाखेरि चाहिँ उनी भेटिएनन् होइन। हामी खोजी कार्य जारी रहेको छ र उनलाई सकुशल उद्धार, जीवितै उद्धार गरौँ भनेर यहाँ धेरैजना लाग्नु भएको छ उहाँको आफ्ना आफन्तहरू। र हामीले अपडेट पनि दिइरहेको छौँ। र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन के चाहन्छौँ भने सम्बन्धित निकायले यसलाई चुस्त दुरुस्त रूपमा अनुसन्धान गर्नु पर्यो होइन। यो घटनामा धेरै ट्विस्टहरू हुनसक्छ र घटनामा जो जे भए पनि अनुसन्धानमा तानिनुपर्छ भन्ने हो। किनभनेदेखि उनी आज 5 दिन भयो एउटा जङ्गलमा हराएको र सबैतिर खोज्दा पनि नभेटिसकेपछि यसले प्रहरीलाई एउटा चुनौती पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर यसलाई अब जिल्लाबाट होइन कुकुर नै मगाएर होइन तालिम प्राप्त कुकुर मगाएर एउटा प्रहरीको जम्बो टोलीले नै यसलाई खोजी कार्य गर्नुपर्ने देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु र यहाँहरूले अनुसन्धान गरिदिनु होला होइन। अब दुई चारजना पुलिस आएर अब यो भिड पनि चल्न नसक्ने भन्ने उहाँहरूको गुनासो पनि यहाँहरूले सुन्नु भएको छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र दर्शकहरूले धेरैले हेर्नुभयो अगाडि, अब भेटिन्छ कि भन्ने थियो होला, अब त्यो निराश हुन्छ मान्छेको होइन। अब यहाँ हामीभन्दा धेरै खुसी तपाईँहरू पनि हुन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो निराशामा परिणत हुँदैछ। तर हामीले उनलाई सकुशल उद्धार गरौँ, जीवितै उद्धार गरौँ भनेर यहाँ लाग्नु भएको छ। हाम्रो एउटा सञ्चार माध्यमबाट, एउटा सामाजिक सञ्जालको तर्फबाट हामीले खोजी कार्यको लागि सहयोग गरिरहेका छौँ। यहाँ दिदीबहिनी, दाजुभाइहरू, आमा बुवाहरू हुनुहुन्छ। सो हामी निरन्तर अपडेटमा रहन्छौँ, हामीसँगै रहनुहोला।